एकै दिनमा 5वटा मुद्दा लाग्ने नेपालको मेयर म मात्रै होला भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। यो देश र यस देशका नागरिकको सेवामा निरन्तर लागिरहने प्रेरणा मिलिरहोस्, तिमीलाई मेरो निशर्त र निस्वार्थ साथ भन्दै रवि लामिछानेकी पत्नी निकिता पौडेलले भनिन्। 1.5 वर्षअघि शोभराजले लेखेका थिए राष्ट्रपति भण्डारीलाई पत्र, हाम्रो मत प्रतिपक्षको हो, बहुमत नपुगे अनिर्णयको बन्दी बन्दैनौ, सरकारमा पनि जान सक्छौ भन्दै रवि लामिछानेको भनाई। माओवादी संसदीय दलको उपनेतामा वर्षमान र जनार्दनको दावी, गठबन्धनको सरकार बन्छ, प्रधानमन्त्री बारेमा सल्लाह हुँदैछ भन्दै प्रचण्डले भने। धरानका मेयर हर्क साम्पाङलाई साबुन उद्योगको काम रोक्न अदालतको आदेश। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक जहाज अवतरण। थुनामुक्त हुन क्रिकेटर सन्दीप लामिछानेले दिएको निवेदनमा उच्च अदालत पाटनमा सुनवाई हुने। यो शैक्षिक सत्रमा कम्प्युटर साइन्सको समूह परिवर्तन नहुने। कंग्रेस र एमाले मिलेर सरकार बनाउन राजेन्द्र लिङ्गदेनको आग्रह। चार्ल्स शोभराज आज छुट्ने। संसदमा नयाँ अनुहारको प्रवेश। नवनिर्वाचित सम्पूर्ण सांसदहरूले लिए शपथ। शपथमा 4 जना सांसद अनुपस्थित। जनार्दन शर्मा भन्छन्, राष्ट्रपतिमा मैले देखेका दुई नाम रामचन्द्र पौडेल र माधव कुमार नेपाल। माधव नेपाल शपथ लिन संसदमा फेरि अस्पताल नै जाने। जातीय पोसाक र दौरा सुरुवालमा ठाँटिए सांसद। प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटेर बाबुराम र महेन्द्रले भने गठबन्धन बलियो बनाऊ। रविन्द्र मिश्र पक्षबाट राप्रपा केन्द्रीय समितिमा थपिए 40 जना। शरद पनि महामन्त्री। वनमा साबुन उद्योग खोल्ने हर्क साम्पाङको योजना अघि नबढाउन सर्वोच्च अदालतले आदेश दिएसँगै भयो ठूलो हंगामा। 40 सिंगल स्क्रिन हल बन्द हुने अवस्थामा बोर्ड विरुद्ध आन्दोलन गर्न संघर्ष समिति गठन। सुन र चाँदीको मूल्य बढ्यो। अदालतको आदेशपछि शोभराजको योजना हातमा बस्ने मुटुको उपचार गराउने। पूर्वपति शङ्करको फोटो सेयर गर्दै जेरीले लेखिन्, तितै भए पनि अतीत र सत्य नकार्न सकिँदो रहेनछ। युक्रेनसँगको द्वन्द्वका लागि रुस जिम्मेवार छैन भन्दै पुटिनले भने। चीनमा कोरोनाको नयाँ लहर फैलिँदो, डब्ल्युएचओबाट चिन्ता व्यक्त। त्रिभुवन विमानस्थलमा उडान प्रभावित। शपथपछि माधव नेपालले भने यो गठबन्धन कायम रहन्छ। संसदको चियापान, प्रचण्ड र ओली एउटै सोफामा। नयाँ सरकार निर्माणमा ढिलाइ हुँदैन, शक्ति बाँडफाँड सम्मानजनक हुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाले भने। गठबन्धनकै सरकार बन्छ, पहिलो प्रधानमन्त्री बारेमा सल्लाह हुँदै भन्दै प्रचण्डको धारणा। जनार्दन शर्माको दावी, पहिलो प्रधानमन्त्री प्रचण्ड, राष्ट्रपति माधव नेपाल र रामचन्द्र मध्ये एक। पीएसजीको घरेलु मैदानमा विश्वकपको ट्रफी देखाउन चाहन्छन् मेसी। चलचित्र संघले माग्यो भुवन केसीको राजीनामा। मधेसको तेस्रो शक्ति हौं, मुख्यमन्त्री दावी गर्छ भन्दै डाक्टर सीके राउतको भनाई। सांसदलाई अभिमुखीकरण गरिने, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका दिनभरिका मुख्य मुख्य खबर सुरु गरौँ। संसदमा नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गरेको प्रसङ्गबाट। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनीहरूलाई ज्येष्ठ सदस्य राप्रपाका सांसद पशुपति शमशेर जबराले शपथ गराएका हुन्। संघीय संसद भवन नयाँ बानेश्वरमा शपथ समारोहको आयोजना गरिएको थियो। शपथ समारोहमा धेरै पुरुष सांसदहरू दौरा सुरुवाल र महिला सांसदहरू सारी लगाएर आएका थिए। कतिपय सांसदहरूले आफ्नो जातीय पहिचान झल्काउने पोसाक पनि लगाएका थिए। संसदमा कतिपय अनुभवी रहे पनि नयाँ अनुहारको उल्लेख्य सहभागिता रहेको छ। पहिलो पटककै प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसद बनेका छन् भने सो पार्टीका सभापति रवि लामिछाने आफै सांसद पनि बनेका छन्। यसैगरी जनमत पार्टीका अध्यक्ष सीके राउत पनि संसदमा नयाँ अनुहार हुन् भने स्वतन्त्र मधेस गठबन्धनको नामबाट गतिविधि गर्दै आएका उनी 2075 फागुन 24 गते सरकारसँग 11 बुँदे सहमति गर्दै राजनीतिको मूलधारमा आएका थिए। यसैगरी नागरिक उन्मुक्ति पार्टी पनि पहिलो पटक प्रत्यक्ष 3 सिट जितेर संसदमा पुगेको छ। सो पार्टीका गंगाराम थारू खराउ लगाएर शपथ ग्रहण समारोहमा पुगेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार अथवा सांसद सोभिता गौतम, त्यसैगरी डाक्टर तुषिमा कार्कीसँगै विभिन्न नयाँ संसदमा अनुहारहरू देखिएका छन् र संसद प्रवेश गरेका छन्। दर्शक महानुभावहरू, नयाँ सांसदहरू निर्वाचित भएपछि केही परिवर्तन आउला भन्ने सोच अथवा आश जनताले राखेका छन्। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकालाई वन क्षेत्रमा साबुन उद्योग निर्माणको काम रोक्न अन्तरिम आदेश दिएको छ। धरान उपमहानगरपालिकाले कार्यपालिका निर्णयका आधारमा धरान 20मा पर्ने जलकन्या सामुदायिक वनको जग्गामा साबुन उद्योग निर्माणको काम सुरु गरेको थियो। मेयर हर्क साम्पाङले वनको जग्गामा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी काम सुरु गरेपछि जिल्ला वन कार्यालय सुनसरीले उच्च अदालत विराटनगरमा रिट दायर गरेको थियो। न्यायाधीश रामबहादुर थापा र किरण कुमारी गुप्ताको संयुक्त इजलासले आज निवेदकको किनारा नलागेसम्म काम अघि नबढाउन अन्तरिम आदेश जारी गरेको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिनुभएको छ। मेयर साम्पाङले कार्यपालिका बैठकको निर्णयको आधारमा उद्योग निर्माणको काम सुरु गरेका थिए, तर वनको जग्गामा अनुमति नलिएको र वातावरणीय प्रभाव मूल्याङ्कन पनि नगरेका कारण अदालतले काम रोक्न अन्तरिम आदेश दिएको हो। दर्शक महानुभावहरू, यसबारेमा धरानका मेयर हर्क साम्पाङले पनि कडा जवाफ दिएका छन्। एकै दिनमा 5वटा मुद्दा लाग्ने नेपालमा मेयर म मात्रै होला भन्दै उनले व्यङ्ग्य पनि गरेका छन् र मलाई हिजो 5वटा मुद्दा लागेछ, तर यात्रा जारी छ, हजारवटा लागोस्, जनतालाई विकास दिएरै छाड्नेछु भन्दै उनले बताएका छन्। माया धराने साबुन फ्याक्ट्री निर्माण गर्न नदिने स्टे अर्डर जारी गरे वन विभाग र पार्टी लागे धरानको उत्पादन र रोजगारी रोक्न भन्दै उनले आक्रोश पोखेका छन्। अब जनताको एक एक पैसाको हिसाब खोज्न नागरिक स्तरमा खबरदारी संयन्त्र निर्माण गरिनेछ भन्दै हर्क साम्पाङले बताएका छन्। क्रिकेटर सन्दीप लामिछानेले नाबालिग बलात्कार मुद्दामा आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको निर्णय विरुद्धको निवेदनमा आज उच्च अदालत पाटनले सुनवाई गर्दैछ। न्यायाधीश महेन्द्रनाथ उपाध्याय र किरण पोखरेलको इजलासले उनको निवेदनमाथि सुनवाई गर्दै पाटनका रजिस्ट्रार ठगेन्द्र कटेलले जानकारी दिएका छन्। जिल्ला अदालतको आदेशमा केन्द्रीय कारागार जगन्नाथ देवलमा रहेका लामिछानेले आफूलाई थुनामुक्त गर्नुपर्ने माग गर्दै गएको बिहिबार उच्च अदालत पाटनमा निवेदन दिएका थिए भने आज उनका वकिलले सुनवाई स्थगित गर्ने निवेदन दिएनन् भने सुनवाई हुन सक्छ। कार्तिक 18 गते काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। सरकारी वकिलको कार्यालयले सन्दीप लामिछाने विरुद्ध 12 वर्षसम्म कैद र पीडितलाई क्षतिपूर्ति भराउने माग गर्दै कार्तिक 14 गते मुद्दा लगाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई निर्वाचनबाट प्रतिपक्षमा बस्ने जनमत मिलेको बताएका छन्। प्रतिनिधि सभामा शपथ लिएपछि हामीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्, हामीसँग अहिले 20 सिट छ, यो भनेको हामीलाई प्रतिपक्षमा बस भनिएको हो। उनले भने, तर अहिलेको अवस्था हेर्दा कसैको बहुमत पुग्ने अवस्था छैन। यस्तो अवस्थामा सरकार बन्नै सकेन भने सरकारमा जान पनि सक्छौँ। उनले भ्रष्टाचार घटाउने आफूहरूको अभियानलाई बलियो साथ दिने दलहरूसँग मिलेर सरकारमा जान सकिने बताएका छन्। तर आफूहरू सरकार गठन बारेमा कुनै पनि दलको गम्भीर कुरा नगरेको उनले सुनाएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले रवि लामिछानेलाई बधाई दिएकी छन्। रविलाई बधाई दिँदै उनले भनेकी छन्, यो देश र यस देशका नागरिकको सेवामा निरन्तर लागिरहने प्रेरणा मिलोस्, तिमीलाई मेरो निशर्त र निस्वार्थ साथ छ, म तिम्रो साथमा सधैँ उभिनेछु भन्दै उनले बताएकी छन्। सर्वोच्च अदालतको आदेशअनुसार केन्द्रीय कारागारको गोलघरमा रहेका कैदी फ्रान्सेली नागरिक चार्ल्स शोभराज आज छुट्ने भएका छन्। सर्वोच्चले हिजो गरेको फैसलाको कार्यान्वयनका लागि सम्बन्धित जिल्ला अदालतको पत्र आउन बाँकी रहेको केन्द्रीय कारागार जेलर ईश्वरी प्रसाद पाण्डेले हामीलाई जानकारी दिनुभएको छ। उनका अनुसार सर्वोच्चको पत्र प्राप्त भएपछि सम्बन्धित जिल्ला अदालतको पत्र आउन बाँकी छ। अदालतबाट पनि आजै पत्र प्राप्त हुने उनको भनाइ छ। जिल्ला अदालतको पत्र प्राप्त भएपछि आज साँझ अबेर भए पनि शोभराजलाई थुनामुक्त गरिने जेलर पाण्डेले बताएका छन् र कारागारबाट छुटेपछि उनलाई अध्यागमनमा बुझाइनेछ। त्यसैगरी अदालतको आदेशपछि शोभराजले यस्तो योजना बनाएका छन्, हयात होटलमा बस्ने र मुटुको उपचार पनि गराउने। त्यसैगरी एउटा अर्को ठूलो खबर बाहिरिएको छ। केन्द्रीय कारागारमा 19 वर्ष 2 महिना जेल जीवन बिताएका सिरियल किलर चार्ल्स शोभराजले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पत्र लेखेको भेटिएको छ। शोभराजले आफूलाई अन्याय भएको भन्दै फ्रेन्च कानुन व्यवसायी इसाबेल काउन्टेन्ट पिट्रे मार्फत राष्ट्रपति भण्डारीलाई पत्र पठाएको भेटिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कंग्रेस र एमाले मिलेर सरकार बनाउन भन्ने चाहेको बताएका छन्। प्रतिनिधि सभा बैठकको बैठकपछि हामीसँग कुराकानी गर्दै लिङ्गदेनले भने, कंग्रेस र एमाले मिलेर सरकार बनाए स्थिरता हुन्थ्यो, हामी प्रतिपक्षमा बस्थ्यौँ, यो नभई अहिलेकै सत्ता गठबन्धनको सरकार बनोस् भन्ने चाहेको उनले सुनाए। राप्रपा सरकारमा जान्छ कि जाँदैन भन्ने प्रश्नमा उनले आवश्यक पर्यो भने छलफल गर्ने बताए, तर अकारण सरकारमा नजाने उनले बताएका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिमा रविन्द्र मिश्र समूहबाट 40 जनालाई स्थान दिएको छ। केन्द्रीय समितिमा परेका मध्ये मिश्र पदबाट शरद राज पाठकले महामन्त्री पद पनि पाएका छन्। भनिन्छ माया त माया हो, अलग भए पनि चोखो माया त कहाँ छुट्छ र यो भनाई गायिका बबिता बानिया जेरीसँग मेल खाएको छ। कार्तिक 24 गते काठमाडौँ जिल्ला अदालतमा जेरी र शङ्कर छेत्रीबीच कानुनी रूपमै सम्बन्ध विच्छेद भएको थियो। बच्चाको लालन पालन शङ्करले हेर्ने तर उमेर नपुग्दासम्म आमासँगै राख्ने सहमतिमा उनीहरू अलग भएका थिए। अलग भएको 1.5 महिनामै जेरीले फेसबुकमा पूर्व पतिसँगको तस्बिर सेयर गर्दै शङ्कर र बच्चाप्रति माया दर्शाएकी छन्। उनी लेख्छिन्, तितै भए पनि अतीत र सत्य नकार्न सकिँदो रहेनछ। उक्त तस्बिर पुरानै भएको पनि उनले उल्लेख गरेकी छन्। जेरीको यो पोस्टमा मिश्रित प्रतिक्रिया पनि प्राप्त भएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले अब नयाँ सरकार गठनमा ढिलाइ नहुने बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्षद्वय बाबुराम भट्टराई र महेन्द्र राय यादवसँगको कुराकानीमा देउवाले सरकार गठनमा विलम्ब नहुने बताएका छन्। आज बालुवाटारमा भएको भेटवार्तामा प्रधानमन्त्री शेरबहादुर देउवाले पाँच दलीय गठबन्धनमा रहेका सबै दलको सम्मान हुने गरी सरकार निर्माण हुने बताएका छन् र महेन्द्र राय यादव र बाबुराम भट्टराईले पनि गठबन्धनकै सरकार बनाउनुपर्छ भन्ने धारणा राखेका छन्। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले फिफा विश्वकपको ट्रफी आफ्नो व्यावसायिक क्लब पीएसजीको घरेलु मैदानमा प्रदर्शन गर्ने इच्छा व्यक्त गरेका छन्। गोल.कमका अनुसार मेस्सीले क्लबसँग पीएसजीका समर्थकहरूका लागि विश्वकपको ट्रफी क्लबको घरेलु मैदानमा प्रदर्शन गर्ने सहमति अथवा अनुमति मागेका हुन् र यद्यपि क्लबले उनलाई प्रदर्शनको लागि अनुमति दिने वा नदिने भन्ने विषयमा कुनै पनि निर्णय भने दिइसकेको छैन। मेस्सीले 36 वर्षपछि अर्जेन्टिनालाई विश्वकपको उपाधि जिताएका हुन्। नेपाल चलचित्र विकास बोर्ड विरुद्ध चलचित्र संघले आन्दोलन घोषणा गरेको छ। बोर्डले कुनै पनि भाषाका फिल्म प्रदर्शनको एक हप्ता अगाडि नै कागजपत्र पेश गर्नुपर्ने नियमको विरोधमा संघले आन्दोलन घोषणा गरेको हो भने विकास बोर्डमा भुवन केसी अध्यक्ष भएपछि आएको यो नियमले नेपाली फिल्म निर्मातालाई राहत दिए पनि फिल्म प्रदर्शक र विदेशी फिल्म वितरकलाई भने समस्या परेको छ। त्यसैले चलचित्र प्रदर्शकहरूले छाता संगठन चलचित्र संघले आफ्नो आन्दोलनको कार्यक्रममा भुवन केसीको राजीनामा माग पनि राखेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी सरकार गठबन्धनकै बन्ने दावी गरेका छन्। संघीय संसद भवनमा आयोजित शपथ ग्रहण समारोहपछि हामीसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। नयाँ बन्ने सरकारको प्रधानमन्त्री को बन्ने भन्ने बारेमा गठबन्धनमा सल्लाह भइरहेको बताएका छन्। जसरी निर्वाचन शान्तिपूर्ण र सफलतापूर्वक सफल भयो, त्यसै गरी नै सरकार पनि बन्ने उनले विश्वास व्यक्त गरे। अहिले सहज प्रक्रिया ढङ्गले अघि बढेको छ। सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेका छन् र निर्वाचन शान्तिपूर्ण सफलतापूर्वक सम्पन्न भयो। अब सरकार यही गठबन्धनको बन्छ भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको संसदीय दलको उपनेतामा उपमहासचिव वर्षमान पुन र जनार्दन शर्माले दावी गरेका छन्। माओवादीको संसदीय दलको बैठक आज बसेको छ भने संसदीय दलको नेतामा भने कुनै पनि नेताले दावी नगरेका कारण अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध जस्तै छन् भने तर उपनेतामा वर्षमान पुन र जनार्दन शर्माले दावी गरेका उनी निकट नेताहरूले बताएका छन्। व्यावसायिक उडानको तयारीमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक विमान अवतरण गरेको छ। पोखराकै पुरानो विमानस्थलबाट उडेको यति एयरलाइन्स र बुद्ध एयरको जहाज नयाँ विमानस्थलमा अवतरण गराएर डेमो फ्लाइट गरिएको विमानस्थल कार्यालयले जनाएको छ। नयाँ विमानस्थलमा यति एयरलाइन्सको जहाज उडाएर पुगेका प्रशिक्षक पाइलट प्रमोद पौडेलले विमानस्थल उत्कृष्ट बनेको प्रतिक्रिया पनि दिएका छन्। प्रतिनिधि सभाका निर्वाचित सांसदहरूले आज पद तथा गोपनीयताको शपथ लिँदा 4 जना सांसद भने अनुपस्थित भएका छन्। संसद सचिवालयका अनुसार महेन्द्र राय यादव, प्रेमबहादुर आले, माया राई र राजकुमार राई अनुपस्थिति भएका हुन् र उनीहरूको शपथ पनि पछि हुनेछ भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मध्ये एकजनालाई राष्ट्रपति बनाउनु पर्ने बताएका छन्। संसद भवनमा पत्रकारसित कुराकानी गर्दै उनले शीर्ष राजनीतिक व्यक्तित्वलाई नै राष्ट्रपति बनाउने गरी छलफल भइरहेको बताएका छन्। नाम भन्नुहोस् न भन्नुहोस् भन्दै पत्रकारले आग्रह गरेपछि जनार्दन शर्माले रामचन्द्र पौडेल र माधव नेपाल भनेका थिए। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 300 र चाँदीको मूल्य तोलामा 500 रुपियाँले बढेको छ। बढेको मूल्यसँगै छापावाला सुनको बजार मूल्य प्रति तोला 1,01,500 र तेजाबी सुनको मूल्य 1,01,000 र चाँदीको मूल्य 1,405 रुपियाँ कायम भएको छ। चीनमा कोरोना संक्रमणको नयाँ लहर फैलिँदै गएपछि विश्वभरबाट चिन्ता व्यक्त हुन थालेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले चीनको कोरोना लहरप्रति चासो व्यक्त गरेको छ भने डब्ल्युएचओका इमर्जेन्सी चिफ डाक्टर माइकल रायनले चिनिया अधिकारीहरूको बिमारीहरूको संख्या कम भए पनि अस्पतालका आइसियु बेड भरिँदै जानु चिन्ताको विषय भएको बताएका छन्। जेनेभाको एक कार्यक्रममा उनले भनेका छन्, निकै संक्रामक कोरोना भाइरसलाई सार्वजनिक स्वास्थ्य र सामाजिक नियमहरूबाट मात्रै रोक्न नै मुस्किल छ। खोप अभियान यसबाट जोगिने उपाय हुन सक्छ भन्दै पनि बताइएको छ। यानि कि चीनमा कोरोनाको नयाँ लहर फैलिएको छ भने डब्ल्युएचओबाट चिन्ता व्यक्त पनि गरिएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको सत्ता गठबन्धन कायम रहने बताएका छन्। आज प्रतिनिधि सभा सदस्यको शपथपछि संवाददाताहरूसँग कुराकानी गर्दै नेपालले शक्ति बाँडफाँडका विषयमा गठबन्धनका दलहरू बसेर छलफल गर्ने बताए। बीचमा कंग्रेस संसदीय दलको नेता पनि चुनिएको थिएन। म पनि बिरामी थिएँ, अहिले पनि बिरामी नै छु, तर आज वा भोलि बसेर सरकार निर्माण बारेमा छलफल गर्छौँ भन्दै नेपालले भनेका छन्। नेपालले राष्ट्रपतिमा दावी गरेको भन्ने सन्दर्भमा उनले देशको आवश्यकता अनुसार भूमिका निर्वाह पनि गर्ने बताएर शपथपछि माधव नेपालले यो गठबन्धन कायम रहन्छ भन्दै बताएका छन्।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मध्य प्रदेशको नेतृत्वमा आफ्नो दावी रहने स्पष्ट पारेका छन्। प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि हामीसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले मध्य प्रदेशमा आफ्नो पार्टी तेस्रो रहेकाले स्वाभाविक रूपमा मुख्यमन्त्रीको दावी रहने बताएका छन्। उनले जनताको अपेक्षा पनि जनमत पार्टीलाई नेतृत्व दिनुपर्ने भन्ने रहेको उनले बताए। अध्यक्ष राउतले जनतामुखी सेवाहरू प्रदान गर्नु पार्टीको मुख्य जिम्मेवारी रहेको भन्दै शिक्षा, स्वास्थ्य, रोजगारी, किसानका मुद्दाहरू प्राथमिकतामा राख्ने पनि बताएका छन्। उनले मध्य प्रदेशमा शिक्षालाई 95% भन्दा माथि लैजाने अभियान सञ्चालन गर्ने र स्वास्थ्य संस्थामा सर्वसुलभ सेवा दिने कुरामा लाग्ने पनि बताएका छन्। संघीय संसद सचिवालयले नवनिर्वाचित सांसदहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने भएको छ। आज सांसदहरूले पद तथा गोपनीयताको शपथ लिए पश्चात प्रतिक्रिया दिँदै सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले केही दिनभित्रै अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिने जानकारी दिएर उनले आफूहरू संसद अधिवेशन आह्वानको प्रतीक्षामा रहेको पनि बताएका छन्। हामी संसद आह्वानको प्रतीक्षामा छौँ, उनले भने। संसद बैठक सुरु हुनुभन्दा लगभग 2 दिनअघि सांसदहरूलाई अभिमुखीकरण गर्छौँ। हामीले अभिमुखीकरण कार्यक्रम राखेका छौँ भन्दै उनले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले साधारण धारतर्फ कक्षा 11 र 12 मा अध्ययन हुने कम्प्युटर साइन्स विषयलाई चौथो समूहबाट दोस्रो समूहमा राखेको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णयअनुसार शैक्षिक सत्र 2079-80 का लागि समूह परिवर्तन गरेको जनाएको छ। तर कम्प्युटर साइन्सको समूह परिवर्तन गरे पनि अधिकांश विद्यालयले सूचना नपाएको भन्दै पुरानै अर्थात् चौथो समूहमा नै राखेर अध्यापन गराउँदै आएको थियो। कतिपय विद्यालयले भने ढिला गरी थाहा पाउँदा 3 महिनापछि समूह परिवर्तन गरेका छन् र शैक्षिक सत्रको बीचमा समूह परिवर्तन गरिएको भन्दै विद्यार्थीले असन्तुष्टि समेत जनाएका छन्। बोर्डले कक्षा 11 को रजिस्ट्रेसन फारम भर्ने सूचना जारी गर्दा समूह परिवर्तनको पनि सूचना जारी गरेको थियो। तर यो शैक्षिक सत्रमा कम्प्युटर साइन्सको समूह परिवर्तन नहुने बताइएको छ। नेपाल चलचित्र संघले मुलुकका 40 सिंगल स्क्रिन फिल्म हल बन्द हुने अवस्था रहेको जनाएको छ। प्रदर्शकको राष्ट्रिय भेलापछि हामीसँग कुराकानी गर्दै महासचिव नरेन्द्र महर्जनले 30 सिंगल स्क्रिन एक महिनादेखि पूर्ण रूपमा बन्द रहेको बताए। कोरोना महामारीपछि लयमा फर्कने तयारीमा रहेका यी हल चलचित्र विकास बोर्डको पछिल्लो नियमले झनै थला परेको पनि उनले बताए। ती दलहरू 4 सातादेखि बन्द छन्। नेपाली फिल्म चलेका छैनन् भने अवतार जस्ता हलिउड फिल्म त्यहाँ देखाउन मिल्दैन भन्दै उनले भने कतिपय हल पुनर्निर्माण र स्तरोन्नति गर्ने तयारीमा रहेको भए पनि एक साता अघि नै फिल्म सेन्सर गर्नुपर्ने तथा राति 10 बजेपछि फिल्म देखाउन नपाइने जस्ता नियमले सिंगल स्क्रिन सङ्कटमा परेको महर्जनको भनाइरहेको छ। 40 सिंगल स्क्रिन हल बन्द हुने अवस्थामा छन् भने बोर्ड विरुद्ध आन्दोलन गर्न सङ्घर्ष समिति पनि गठन गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धका लागि रुसलाई जिम्मेवार ठहराउनु उचित नभएको बताएका छन्। उनले यो द्वन्द्व दुवै देश त्रासदीको हिस्सा भएको टिप्पणी गरेका हुन्। एक वरिष्ठ सैन्य अधिकारीसँगको टेलिभिजन संवादमा उनले युक्रेनलाई आफूले भाइ जस्तै सम्झने बताए। उनले यो द्वन्द्वको कारक रुस नभएर तेस्रो मुलुकको नीति रहेको पनि जिकिर गरे। सोभियत विघटनपछि विभाजित राष्ट्रहरूलाई पश्चिमा देशहरूले ब्रेनवास गरेको र यसको सुरुवात युक्रेनबाट भएको बताएका छन्। टेलिभिजन संवादमा पुटिनको भनाई उद्धृत गर्दै बीबीसीले लेखेको छ, वर्षौंसम्म रुसले युक्रेनसँग असल छिमेकी र भाइहरूको रूपमा सम्बन्ध बनाउने प्रयास गर्यो, सस्तोमा ऋण दियो, तर यसले काम गरेन। अहिले जे भइरहेको छ एक त्रासदी हो, तर यो हाम्रो गल्ती होइन भन्दै उनले भनेका छन्। हुस्सु र कुहिरो लागेका कारण आज बिहानदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरण प्रभावित भएको थियो। भिजिबिलिटी कम हुँदा बाह्य र आन्तरिक दुवै उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिएका छन् र उनका अनुसार अवतरण हुन नसकेका केही विमानलाई डाइभर्ट गरिएको छ र भारतको मुम्बईबाट आएको विस्तारा र नयाँ दिल्लीबाट आएको इन्डिगो एयरका विमानहरूले काठमाडौँको आकाशमा फन्को लगाइरहेका थिए। मौसममा सुधार आएपछि नियमित रूपमा उडान अवतरण भएको ठाकुरले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार बिहानको बेलामा बाक्लो हुस्सु र कुहिरो लागे पनि अब बिस्तारै हट्ने क्रम रहेको पनि बताएका छन् र दिउँसो पुरै सफा भएको थियो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल शपथ लिन संसद भवन नयाँ बानेश्वर आइपुगेका छन्। उनले शपथ पनि लिइसकेका छन् र उनी अस्पताल फर्किएका छन्। उनका सहयोगी नितेश पौडेलका अनुसार नेपाल अझै केही दिन शिक्षण अस्पतालमा नै बस्नेछन् भन्दै बताएका छन्। छाती दुख्ने समस्या देखिएपछि अस्पताल भर्ना भएका नेपाललाई भेट्न प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिजो शिक्षण अस्पताल पुगेका थिए। यद्यपि माधव नेपालले संसदमा शपथ लिएर फेरि अस्पताल नै गएका छन्।
नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथपछि संसद भवन बानेश्वरमा आयोजित चियापान समारोहमा विभिन्न दलका शीर्ष नेताहरू सहभागी भएका थिए। संसद सचिवालयले आयोजना गरेको चियापानमा प्रधानमन्त्री, कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउबा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सेना, नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर राणा लगायत नेताहरू सहभागी भएका थिए। चियापानमा एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्ड एउटै सोफामा बसेका थिए। उनीहरूले केही बेर कुराकानी पनि गरेका थिए। सत्तारूढ गठबन्धनमा शक्ति बाँडफाँड नटुङ्गिएका बेलामा एमाले र माओवादी नेताहरूले वाम सरकार बनाउने विषयमा पनि पहल गरिरहेका छन्। नेपाली कंग्रेसका महामन्त्री एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले बिहिबारदेखि आफ्नो राजनीतिक जन्म भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर हामीसँगको कुराकानीमा उनले पहिलो पटक सांसदको शपथ लिँदा आफूलाई राजनीतिक रूपमा अर्को जन्म लिएको महसुस गरेको पनि बताएका छन्। शर्माको जन्मदिन बुधबार परेको थियो भने म पहिलो पटक सांसदको रूपमा शपथ लिएर आएको छु। शपथ लिँदै गर्दा अक्षरहरू बढ्दै गर्दा लेखिएका अक्षरमा म केन्द्रित भएँ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।